है भान्जा, र मेरोमा भान्जा चाहिँ नि बराहक्षेत्रको चाहिँ नि यो गङ्गा सागरमा चाहिँ नुहाउँदैछ। यस्तो अवस्था अहिले पानीको प्रभाव चाहिँ एकदम तेजस्वी भएको छ, एकदम तेजले बगिरहेको अवस्था छ। सफा कञ्चन पानी है। तल सप्तकोशी नदी माथि बग्ने पानी यो निक्लिरहेको अवस्था छ। सागरको पानी।
अलि यतापट्टि आउनु, अलि यतापट्टि आउनु। मेरो मामालाई सानोमा बाइपतिमा नुहाएको याद आएर यसमा नुहाएर एकदम। ल मेरो छिटो यहाँ मेरो तौलिया खुल्छ आँटिसक्यो।
ल ल ल फेरि डुब्की मार ल। गङ्गे गङ्गे ल 12-13 12-13 नदी।
बजाउँदै हुनुहुन्छ दाइ मेरो। म पनि अब पानीमा हिँडिरहनु पर्ने अवस्था। हजुर, मलाई पनि पानीले बगाउनु बगाउनु खोज्दैछ। चिसो बहाव भएकोले एकदम यहाँनिर अहिले तपाईँहरू हेर्न सक्नुहुँदैछ। यहाँबाट सिधै तपाईँ माथिपट्टि हेर्नुभयो भने ठाडो चट्टान देख्न सक्नुहुनेछ, एकदमै ठाडो। यस्तो भिर पहराबाट बगेको पानी। यो यहाँको एकदम ठाडो भिर हो यो। अब म यसमा मेरो पनि एउटा सानो दिन गइरहेको छु। अरूभन्दा पनि हातबाट मोबाइल खुस्क्यो भने चाहिँ टेन्सन हुने सबैलाई। अब यहाँ नुहाउने क्रममा हाम्रो प्रवीण दाइ, ओम नमः शिवाय। उहाँ हाम्रो प्रवीण दाइ जल समाधि लिएर बसेको तरिका हुनुहुन्छ।